यसो एक दुई मुठा बिउ काट्नु पऱ्यो भनेर बस्न आँटेको यहाँनिर। त्यो हेर्न सक्नुहुन्छ माथि क्लाउड यस्तो बवाल देखेछ कि। यसरी बसेर ट्याक्क ट्याक्क बिउ काट्नुपर्छ है। यस्तो लाफ्रा आउँदो रहेछ क्या यहाँनिर। कस्तो दामी हेर्नु न, सनसेट हुन आँटेको यार, बवाल देखेँ क्या। आम्मामामा। चटपटे नि खाएर जाउँ भनेर। खाएपछि त देखाउनु पर्यो नि त यसो भिडियोमा त। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको बिहानको लगभग 10-11 बजिसकेको छ। अनि ट्याक्क लाएर भनेको मैले खानापिना सबै कुरा खाइसकेँ। अनि हाम्रो फेरि यहाँ घर किताको लागि रोप्नको लागि मम ड्याडी भएर हिजो बेलुकैदेखि बिउ काट्न थालिसक्नु भएको छ। आज कति 22 गते समथिङ, 22 गते भइसक्यो होला, 22 गते 23, हाम्रो 24 25 गते त रोपाइ छ नि त। अनि 25 गतेको लागि त सबै बिउ त पुर्याउनु पऱ्यो होइन त, ब्याड त सबै काट्नु पऱ्यो भनेर ड्याडी मम्मी हिजोदेखि नै काट्न थाल्नु भएको छ। अहिलेसम्म तपाईँहरूलाई गएर देखाउँछु। अनि आजको वेदर भनेको फेरि यस्तो बवाल छ कि के भनेर होइन, हामीले काम गर्ने भनेपछि वेदर पनि एकदम बवालै हुन्छ। हिजो र अस्ति 2 दिन 3 दिन, 3 दिन त नि गर्मी त आम्मामामा खपि नसक्नु गर्मी त त्यो कहाँ हो कहाँ गर्मी हुन्छ नि, त्यस्तो गर्मी थियो। तर आज भनेको पुरै यहाँ वेदर पुरै चिल छ, पानी पर्न आँटे जस्तो होइन। त्यसपछि हावा पनि सरर। आजको राति अघि बिहान राति 3 बजीदेखि यस्तो हावा चलेको कि यस्तो हावा चलेको, मान्छे उडाउने खालको हावा चलिरहेछ क्या। अनि बिहान पनि अहिले पनि हावा उत्तिकै चलिरहेछ, पानी पनि पर्न आँट्दैछ। तर हावा चलेकोलाई पानी पर्दैन भनेको सुनिरहेको थिएँ मैले। अब हेरौँ के गर्छ होइन। रुखहरू पुरै मस्तसँगले हल्लिरहेछन्। यहाँनिर हाम्रो घिरौलाको बोट छ एउटा, अनि मम्मी ड्याडीहरूको परतिर बिउ सिउ काट्दै हुन्छ। ल ठिकै छ। अनि मेन कुरो त तपाईँहरूलाई भन्नै बिर्सिगएछु मैले। अनि हिजो भनेको फेरि पुरै 1:45बाट ब्राजिल भर्सेस नर्वेको गेम थियो नि त। फर्स्ट हाफ हेर्न यति अल्छी लागेको थियो, यति अल्छी लागेको थियो। दुइटैले अब एट्याकिङ त्यस्तो साह्रो खेलेको थिएन नि त। 2 मिनटमै हलान्डले लगाइदिएको थियो गोल त नर्वेले, तर अफसाइड थियो होइन। उतादेखि पनि चान्स पाइरहेको थियो। किपर खतरा रहेछ नर्वेको, आम्मामा जस्तो आयो त्यस्तै सेभ हानिदिन्छ होइन, वान बाई वान पनि सेभ हानिदिन्छ। अनि किपर जस बचाएको हिजो नर्वेलाई होइन। खोइ लक पनि नहोला हौ ब्राजिलको, एकचोटि पोलमै ठोकिन्छ, कतिचोटि चान्स पाउँछ, के हुन्छ हुन्छ नमिलेको। अनि नेमार पनि हिजो त खेलिरहेको थियो होइन, धन्न एक गोल चाहिँ हानेछ पेनाल्टीमा भयो भने, त्यति भए पनि खुसी लागिरहेको छ। हलान्ड त ज्यामारा त महा ज्यामारा रहेछ नि त, दुईचोटि मजाले गोल छोएको होला, दुवैचोटि गोल लगाइदियो क्या हुन्छ नि। त्यो अरू बेला भनेको ट्याक्क टुक्क यसो गोलै छोएको थिएन नि त होइन। लगभग 25 मिनटमा कि कति मिनटमा त नि हलान्डले गोलै छोएको थिएन क्या, 2 मिनटमा त्यो एकचोटि गोल छोएदेखि होइन। त्यत्तिकै डिबक्सभित्र उतापट्टि बसिरहेको हुन्थ्यो होइन, यताउता अब उतादेखि पास मिलाएर ल्याउँथ्यो, दियो भने हान्थ्यो, नत्र चुप लाएर बसिरहेको हुन्थ्यो। जब एक गोल आएपछि त थ्यात्तेरिका मा पुगेको, कुदेको चाहिँ कुदेको छ, गोलको लागि कुदेको छ कुदेको छ, हान्नको लागि है। त्यो हलान्डले गोल भेटेन, भेटेपछि डाइरेक्ट गोल, त्यस्तो खालको हान्दो रहेछ। मैले त खासै त्यसको गेम प्ले हेरेको थिइनँ, हिजो हेरेको होइन। सुरुमा त के खेलेको यसले, अल्छी लाग्दो यार, के खेलेको यो भन्ने भइरहेको थियो, तर बबालै हान्दो रहेछ। ल ठिकै छ, बाँकी कुराहरू हुँदै गर्छ। अब भनेको म ट्याक्क तपाईँहरूलाई पर खेतमा गएर देखाउँछु है त, कति बिउ काट्नुभयो के गर्नुभयो भनेर। जो हिजो गेम हेर्न एकदम मजा आएको थियो तपाईँहरूले हेर्नुभएको होइन। अनि दुःखको कुरा के भन्दाखेरि ब्राजिल भनेको वर्ल्ड कपबाट बाहिर निस्किसकेको छ हिजो नकआउटमा। ठिकै छ, अब हेर्दै गर्नुपर्छ। वर्ल्ड कप पनि अब त धेरैवटा म्याच छैन, त्यस 12-15वटा कतिवटा म्याच होला, अब बिस्तारै हेर्दै जाउँ। अब भरे बेलुका फेरि हाम्रो पोर्चुगल भर्सेस स्पेनको छ होइन, 12:45मा होला। त्यसपछि अनि भोलि हाम्रो 9:45मा अर्जेन्टिना भर्सेस इजिप्टको छ। अब हेर्दै जानुपर्छ अब वर्ल्ड कपको गेमहरू, अब झन् इन्ट्रेस्टिङ मजा मजा हुँदै जानेछन् होइन। ल ठिकै छ, परखेत गएको है त म, परखेत भन्दा नि यहीँनिर परतिर ब्याडमा गएर देखाउँछु है त कति काट्नुभएछ भनेर। बाख्राहरूलाई चाहिँ यो परखेतको उहाँ परखेतमा हाम्रो त्यो आलीमा अस्ति देख्नुभयो होला, सबै यो आँपको त्यसपछि यो केराको बोटहरू छ नि त यता साइड साइडमा, त्यही लिएर डेली हालिदिनु भएको छ। आँपको पत्ता आफू एक्लै खाँदैछ यसले, अनि यहाँनिर कोलाको पत्ताहरू खाँदैछन् यिनीहरूले। अर्को यहाँनिर छ यो, जतिखेर बिहान बेलुकै दिउँसो दुध खोजिबस्छ, दिन्छन् कि भन्छ, भित्रभित्र जान्छ किचनमा, पच्याएको छ पच्याएको छ, त्यस्तो छ यो। ल ठिकै छ। अनि उहाँ परतिर भनेको पुरै धान रोपाइ चलिरहेको छ हाम्रो यहाँनिर। यहाँनिर पल्लो घरमा बिउ काट्दै हुन्छ भने उ त्यहाँनिर हो धान रोपाइ आज। पल्लो घरमा पनि बिउ काट्दै हुन्छ, रोपाइ छ भोलिको होइन त, भोलिको रोपाइ छ हाम्रो यहाँ। पर्सि निकोर्सी कहिले छ, डेरी मै भएर यहाँनिर बिउ काट्दै हुन्छ। पानी खासै त छैन, अस्ति पनि मोटरबाट लगाएको, फेरि अब मोटरबाट लाउनु पर्ने भइरहेको छ यहाँ जोत्ने बेलामा। पुरै पानी पर्ला जस्तो भइरहेको छ, माथि रमितेको साइडमा कालो मैलो छ, त्यस्तो छ, पानी पर्छ होला भरे बेलुका सायद फेरि। अनि यहाँको बिउ चाहिँ अलिकति साह्रो साह्रो रहेछ, किनभने हेर्दै मट्ठेको जस्तो छ नि त। यहाँको चाहिँ अलिक सजिलो थियो होइन, तर यहाँको झन् अप्ठ्यारो रहेछ। यति काटिसक्नु भएछ यहाँनिर 50 होला, त्यहाँ 50 100, लगभग 150 मुठा यति काटिसक्नु भएछ मम्मी ड्याडीले।
यहाँनिरको आँप पनि अस्ति त धेरै थियो होला त, पुरै सकिरहेछ आँप पनि, एउटा छैन। नत्र यहाँ फल्न त निकै फलेको, तर कुहिएर चाहिँ धेरै सकियो क्या, खानुभन्दा नि कुहिएर सबै अलिकति पाक्ने बित्तिकै किराले हानिदिइहाल्थ्यो। ल उ त्यहाँनिरको रोपार हेर्नु न, आम्मामा आज त खेतभरि मान्छे नै मान्छे मात्रै छ नि त। ल यहाँदेखिको रोपेको मान्छे परैसम्म, ल बाफ रे बाफ, आज धेरैजनाको रोपाइ रहेछ। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, लगभग तिन ठाउँ रोपाइ रहेछ। अनि ल कति मुठा भयो हामी बिउ काटेर?
कति भयो भने कसले गर्नु आएर?
लगभग 150 जति भएछ नि।
छैन, 100 हुन लाग्यो होला।
हैट, खानापिना खाएर म बिहानदेखि लाग्नुभएको, बिहान आउनुभयो, त्यसरी खानापिना खाएर फेरि लागिराख्नु भएको छ। बिउ अलिक उताको भन्दा यताको अलिक साह्रो रहेछ नि, हेर्दै साह्रो साह्रो जस्तो देखिन्छ क्या।
धेरै साह्रो छ, धेरै साह्रो। ठेलै उठाइदिने र
कहिले अरे हाम्रो रोपाइ? पर्सि होइन?
कहाँ पर्सि हौ, बिहिबार हो,
आज के बार हो? सोमबार, मङ्गलबार, बुधबार, निकोर्सी, ए अझै 3 दिन रहेछ।
भोलि पर्सि निकोर्सी,
त्यसै आज 21 गते हो कि 22 गते हो?
आज 22 गते
23 24 गते हो नि त हाम्रो रोपाइ, 25। ल ठिकै छ, ठिकै छ, यस्तै हो कुराकानी हुँदै गर्छ। हाम्रो जे होस् यहाँनिर बाटो भनेको बाटो यतापट्टि भनेको सबैभन्दा अन्तिममै होला सायद। अब यहाँ पनि अब भोलि कि पर्सि रोप्नुहुन्छ, त्यसपछि हाम्रो अनि मात्रै हुन्छ क्या, नत्र
लास्ट रोपाइँ अहिले हाम्रो। पर्सि यहाँ तल्लो घरमा अनि निकोर्सी हाम्रोमा।
अनि हाम्रो मात्रै रहन्छ। यतापट्टि पनि सबले रोपिसक्नुहुन्छ, यताको साइडमा नि सबैले रोपिसक्नु भएको छ। यतापट्टि पुरै हरियो पो फिर्न आँटेको छ नि, हिजो कि कहिले रोप्नु भएको होला। ठिकै छ, अब जे भयो नि रोप्नु त पऱ्यो। हाम्रो के यसपालि रोपार नभेटेर होइन त ढिलो भएको अलिक?
होइन हौ, लड्छ
ए लड्छ भनेर चाहिँ, ए त्यस्तो।
लड्छ। अस्ति मकै पनि लड्यो, धान पनि लड्छ र अहिले चाहिँ पच्छ रोपेको। रोपार पनि भेट्टाएको, ट्र्याक्टर पनि भेट्टाएको, जहिले पनि खेताला सेताला पनि भेटाएको, तर हामीले रोपाइ नै लास्ट बनाएको।
ट्र्याक्टर त जहिले भइहाल्छ। ए कुरो त्यस्तो हो बा। ल ठिकै छ। कस्तो दामी देखिएको आजको यो हेर्नु न वेदर, माथि पुरै सेतो बादल पनि बवाल देखिएको छ, कालो बादल पनि यतापट्टि यस्तो बवाल देखिएको छ। आम्मामा। ऊ यो परतिरको यो देखिएको भनेको हाम्रो कुइनेटार खुँडी हो भने ट्याक्क लाएर यतापट्टि यो देखिएको चाहिँ रमितेको डाँडा, यो मुनिको देखिएको टिनको छाना छैन, हो त टाढी धोबेन हो। ल बवाल देखिएको छ है। धान रोपेपछि झन् दामी देखिन्छ। तपाईँहरूलाई भरे भोलि फेरि अब उता गएर पनि देखाउनु पर्ने छ पर खेतमा धान रोपेको कस्तो के भयो भनेर। अब भरे कि त भोलिको भिडियोमा देखाउँछु गएर। गाईबस्तुलाई पराल पनि हालिसकेँ, खाँदैछन् यहाँनिर। अनि बेलुकाको लागि खोले पनि पकाइदिएँ क्या यहाँनिर, ट्याक्क लाएर छोपेर पकाइदिरहेको छु। धुवाँ मात्रै आइरहेको छ, त्यहाँ धेरै खोया हाल्छ होला, धुवाँ आइरहेको छ अहिले। अनि ठिकै छ। अब भनेको मेरो बिहानको काम लगभग सकियो। अहिले भनेको 11:30 जस्तो भएको होला, लगभग 12 बज्न आँटेको होला होइन। अनि अब भनेको बिहानको काम सक्यो, ट्याक्कैसँगले बस्ने रेस्ट गर्ने हो। एकैचोटि अब भरे एकैचोटि दिउँसो हेरौँ अब के हुन्छ कसो हुन्छ। अहिले एकछिनमा म बिउ काट्नु पनि जान्छु होला त्यहाँनिर, अनि त्यही कुराहरू हेर्नुपर्ने हुन्छ। सो अब एकछिनमै भेट्नुपर्छ है त। भाइको कपाल पुरै काटेर कम्प्लिट भइसकेको छ। कस्तो भयो त भाइ कपाल काटेर? यहाँनिर अझै रहेछ नि त यहाँनिर।
यसमा
खै यता भयो त दामी भयो त अनि बाँदर कडा। ल भाइ कपाल काटेर ह्यान्डसम भइसकेको छ अब। केही भन न मुला।
के भन्नु, दामी छ यहाँ अब।
ल निस्केको अब हामी ट्याक्क लाएर। अल्छी भनेको ट्याक्क लाएर घर आइपुगिसकेको छु। अनि खोले पनि ट्याक्क लाएर पाकेछ। यो भनेको अहिले एकचोटि दिने, त्यसपछि भरेलाई पनि दिने हो क्या। यहाँ मैले धेरै पकाएको छु नि त, दुई दिन दुईचोटिलाई हुन्छ भनेर। ल पाकेको त रहेन रहेछ, पाकेको रहेछ। फेरि अब आगो लाएर पकाउँछु। अनि मम्मी ड्याडी पनि ठिक्क आउनु भएको रहेछ यहाँनिर चिया सिया बनाएर खानको लागि। भित्र मम्मीले चिया सिया बनाउँदै हुनुहुन्छ। ल अब चिया खाजा खाऊँ, त्यसपछि खोले पानी दिउँला, त्यसपछि बिहारतिर यसो जाउँला हेरौँला होइन के कस्तो हुन्छ ल। ठिकै छ। बाख्रा फेरि किन प्याँ गर्दै कराइहाल्छ नि त, मान्छे देख्ने बित्तिकै प्याँ चाहिँ गरिहाल्छन् क्या यहाँनिर। खाँदैछन् र पनि प्याँ हानिहाल्छन्। चिया खाएर चाहिँ अहिले म पनि यहाँनिर खेतमा आएको, ममलाई पानी ल्याइदिएर अनि यसो एक दुई मुठा बिउ काट्नु पऱ्यो भनेर बस्न आँटेको यहाँनिर। त्यो हेर्न सक्नुहुन्छ माथि क्लाउड यस्तो बवाल देखेछ कि पानी पर्न आँटे जस्तो भएको छ, कालो बादल, त्यसपछि उता पट्टि यहाँ सेतो बादल छ होइन, बवाल दामी देखिएको छ। अनि मम्मीहरूले नि बिहानदेखि भन्दा निकै काटिसक्नु भएको छ। यहाँदेखि यति, त्यसपछि यो डेले त्यो काटेर छोड्नु भएको होला, त्यत्तिकै मुठा बाँध्नु भएको छैन। अनि डेले प्रायः मुठा बाँध्नुहुन्न नि त, अनि ममले बाँधिदिनुहुन्छ। उहाँ माथि हेर्नु न, परतिर घाम लागेको छ, अलिकति एक ठाउँ घाम लागेको छ, एक ठाउँ ओझेल परेको छ त्यहाँ माथिको पाहाडमा। अनि उहाँ परतिर चाहिँ मकै छोडाउँदै हुन्छ सरोज भाइहरूकोमा, पुरै मेसिन कराइरहेको छ। अनि हाम्रो पानी पनि यहाँनिर लगाइरहेको छु मोटरबाट। ल ठिकै छ। अब हल्का बिउ काटौँ त, कतिको सजिलो छ कतिको गाह्रो अप्ठ्यारो। ए सबै लाफ्रै लाफ्रा आउँदो रहेछ, माटो आउँदो रहेछ।
साह्रो पनि छ, माटो पनि आउँछ।
ए
अस्ति बिउ काट्दा एउटा ठेला उठेको अहिले यहीँ एउटा हातमा तिनवटा ठेला उठेको छु।
यो साह्रो रहेछ, तीमाथि यो पनि आउँदो रहेछ नि त, डल्ला आउँदो रहेछ यहाँ।
धमाके।
यसरी बसेर ट्याक्क ट्याक्क बिउ काट्नुपर्छ है।
त्यहाँबाट उखाल्दाखेरि गाह्रो भयो। मैले 400 मुठा पुर्याउनु पर्ने।
450 चाहिन्छ यहाँनिर, पर खेतमा 300, यहाँनिर 450,
330 होला।
330, यहाँ 450। त्यहाँ ठुल्ठुला मुठा होइन त।
त्यहाँ ठुल्ठुला त्यहाँ त
1000 चाहिन्छ। यस्तो लाफ्रा आउँदो रहेछ क्या यहाँनिर। ल अब यति छ, यहाँदेखि यति गर्नुपर्ने छ। त्यहाँ मकैको खोयाहरू सुकाएको छ, हो त उठाउनु पर्ने यताउता होइन। अब गाईबस्तुलाई पानी खोले पराल के के हो सबै कुराहरू।
5 बजी बजार जानुपर्छ।
कति बजी?
5 बजी, 5
5 त बज्न आँट्यो त, 4:30 बज्न आँट्यो होला।
6 बजी जानु।
6 बजी? ल आज सोमबार पनि हो नि त, अनि त्यहाँनिर बजार पनि जानुपर्ने छ।
कत्रो कुचुक ल्याउनु पर्ने छ।
ए
यही उखालेको दादा त उखाल्थ्यो त त्यो बेला, दादाले 40 मुठा उखाल्थ्यो, 20 मुठा उखाल्थ्यो। एउटा मुठी पनि उखालेको छैन यसपालि। यहाँ
अलिअलि उखा, अस्ति एक मुठी, अहिले एक मुठी, दुई मुठी।
दुई मुठी भयो, दुई मुठीले हुन्छ।
अब भोलि एक मुठी, पर्सि एक मुठी गर्दा एक मुठा हुने रहेछ।
राम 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 गरी खारे रहेछ मेरो काम साह्रै।
हो फेरि घाम लाग्यो।
कसलाई भिडियो चाहियो भने आयो र अनि एक मुठी उखालो
भिडियो चाहियो भने आयो एक मुठी उकालो
उखालो, आम्मामा कति साह्रो रहेछ भन्नु हो र गफ लायो अनि एकछिन बस्यो हिँड्यो अनि घरतिर।
गइहाल्यो।
साह्रै बाटो छ मेरो काम
अलिअलि बाटो त हुनु पऱ्यो नि त, लाटो भयो भने त फेरि सबैले हेपिहाल्छ नि।
गर्नुपर्छ भन्दा छैन।
ल अब यस्तै उस्तै छ, काम भइरहेको छ हाम्रो। 25 गतेदेखि चाहिँ पुरै फ्री हुन्छौँ, धान रोपिसक्छौँ नि त 25 गते होइन। ट्याक्कसँगले घुम्ने ओर्ने, कता कता जाने खाने, अनि हुन्छ भ्लग रमाइलो होइन हामी। अनि चाहिँ अब काम सकेर चाहिँ हामी घुम्न सुम्न जाने, घरमा पनि खाजासाजा के के बनाएर लिएर खाने गर्नुपर्छ ल।
लैजा कता कता मलाई पनि घुमाउन चाहिँ। गफै हो कि साँच्चै हो यो कुरो?
साँच्चै हो,
अस्ति लैजा न मलाई घुमाउन भन्दा कहीँ लगेर लगाउनु कहीँ कता जान्छ
साँच्चै हो, अब जानुपर्छ काम सकेर चाहिँ। ल घाम कस्तो चटक्क लाग्यो यार।
अब जाने।
यहाँनिर गाईबस्तुलाई खोले पानी दिँदै थियो क्या, अनि कोला पनि दिन आँटेको यहाँनिर। कोला धेर भएर गाईबस्तुलाई दिने अवस्थामा पुग्यो है, खाने मान्छे कोही छैन है। यत्रो कोला है कति छ, कसरी दर्जन छ कुनि, यही कोला किन्न गयो भने सानो महँगो पर्दैन, तर हाम्रो चाहिँ यसरी गाईबस्तुलाई दिने गरेको छ धेर भएर। ल खा, सिँगै खान्छ, हान्छ त पुरै, ए पुरै। यो पनि खा भनेको त चुट्टिँदैन त यार, हान्छ होला यत्तिकै, खाँदैछ गम गम। अहिले चाहिँ भनेको बेलुकाको 6:30 भइसकेको छ अनि मैले घरको सबै काम सकेर यहाँ रेडी भएर आज सोमबारको दिन यसो सागसब्जी किन्नको लागि मम्मी र म भएर जान आँट्दैछौँ। मम्मी त्यहाँ रेडी भएर बसिराख्नु भएको छ, बिउ काटेर आएर अघि गर भनेको भर्खर तल गर्दै हुन्छ भन्दा चाहिँ यहाँनिर कराउँदै हुन्छ। ल अब भनेको ट्याक्क बजार गएर हेर्नुपर्छ, उहाँ रिसाएर फायर भइसक्नु भएको छ मम्मी होइन। ल निस्केको अब बजारै गएर हेर्नुपर्छ है त, के के किनिन्छ कसो कसो हुन्छ, आज कतिको बजार लागेको छ लागेको छैन। हजुर कता यता के त ए ढिलो भइसक्यो, भिडियो हुँदैन फेरि, के को अनि मैले बनाउँदा चाहिँ ढिलो भयो, अनि तपाईँलाई चाहिँ हुँदैन। लु छिटो छिटो ढिलो भइसक्यो। कस्तो दामी हेर्नु न सनसेट हुन आँट्यो क्या, बबाल देखेँ क्या, आम्मामामा सही देखेँ पुरै रेड रेड होइन।
अनि म चाहिँ उता बजार गइनँ क्या, झ्याउ लाग्यो ए जान गर्न, त्यो सब्जी किन्न जानु छ अनि अल्छी लाग्छ, बजार हिँड्न नि त भिडभाडमा। अनि यहाँ पर्खिरहेको छु मम्मीलाई। ल ठिकै छ। उतादेखि बाइक आएको बब्बाल देखेको यार, आम्मामा हेर्नु न बाइकको लाइट ती माथि माथिको रेड रेड ओरेन्ज ओरेन्ज दामी हो। ल कुकुरको आतङ्क रहेछ यहाँ, हेर्न सानो सानो कुकुर पनि। एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठवटा कुकुर आम्मामा एकै ठाउँमा। ए मम्मी पनि ट्याक्क लाएर सब्जी किनेर आइसक्नु भएको छ यहाँनिर। अँध्यारो अँध्यारो छ, लाइट बालेको छुइनँ मैले। धेरै टाइम लाग्यो त मम्मी यहाँ आज, धेरै टाइम लाग्यो त अनि
झोला बोकेर त्यस्तो लाग्यो नि त अब चल्नै ल्याउनु पर्यो।
बस्दा बस्दा अल्छी लागिसक्यो मान्छेलाई यहाँ।
ल छिटो जाउँ, रात पर्यो।
ल अब निस्किन्छौँ, पुरै रात पनि परिसकेको छ अहिले भनेको 7:05 जस्तो भइसकेको छ। बजारबाट फर्किँदै गर्दाखेरि फेरि चटपटे नै खाएर जाउँ भनेर।
देखाइहालेको।
अँ खाएपछि त देखाउनु पर्यो नि त यसो भिडियोमा त। फेरि म यहाँ भनेको जहिले आइराख्ने, पहिला भिनारीसँग नि आइरहन्थेँ, म पनि कहिलेकाहीँ यहाँ बेलुका भएकोमा भिडियो नबनाए पनि आइरहन्छ। काम सकेर यसो बाइकमा निकाल्यो, खुर्र कुदिहाल्यो, अनि प्याजी स्याजी खाइयो अघि चपसप। अब चटपटे खाएर हामी निस्किन्छौँ। पुरै अँध्यारो भइसकेको छ होइन, परको वेदर देख्न सक्नुहुन्छ, क्लाउड यस्तो बवाल देखेको नि। ल गाइज अहिले चाहिँ भनेको हामी ट्याक्क लाएर घर आइसकेको छौँ। अनि अहिले घर आइपुग्दा भनेको 7:30 ट्याक्कसँगले भइसकेको छ। अनि अब आज भरे भनेको 12:45मा पोर्चुगल भर्सेस स्पेनको गेम छ, को को हेर्न रेडीमा बस्नु भएको छ होइन। प्राय यो गेम छुटाउने त कोही पनि हुन्न होला, त्यस्तो खतरा गेम हुन्छ यसपालि अहिले यो आजको गेममा होइन। किन वर्ल्ड कपको सबैभन्दा खतरा म्याच पनि हुन सक्नेछ आजको। अब किनभने नकआउट हो नि त, एकजना त अब जसरी भए पनि त्यो घर जानै पर्ने गेम हो, त्यही भएर खतरा हुन्छ जस्तो लागिरहेको छ आजको म्याच। अब भरे बेलुकी हेरिन्छ के कस्तो हुन्छ भनेर चाहिँ। अनि तपाईँहरू सबजना मुनि कमेन्टमा गेम हेर्नुभन्दा अगाडि नै तपाईँहरूले के सोच्नुभएको थियो त, कसले जित्छ जस्तो लागिरहेछ त, सबजना मुनि कमेन्ट गर्नु होला। स्पेनले जित्छ कि पोर्चुगलले जित्छ होइन, यमालले जित्ने हो कि रोनाल्डोले जित्ने हो होइन। अब भरे गेम हेरेपछि नै थाहा हुन्छ। ट्याक्क लाएर ल ठिकै छ। अनि आज भिडियो नि यतातिर टुङ्ग्याउँ होला। तपाईँलाई के कस्तो लाग्यो त भिडियोमा एउटा प्लिज एक लाइक ड्याङ्ग हाल्न च्यानल हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye.